आजको लेक्चरमा हामीले क्वाड क्वेसन एन्सर डिस्कसन गर्नेछौँ कार्बोनाइल कम्पाउन्डको। अब याद गर, हामीलाई क्वेसन कस्तो आउन सक्छ नि एक्जाममा, एकदमै सजिलो क्वेसनहरूबाट स्टार्ट गर्ने होला है। ओके, एउटा हेर त, मैले सजिलो क्वेसन लेखेँ। एउटा रियाक्सन बाँकी छ भनेको छ। ओके, त्यो रियाक्सन सकाउनु त ल, पर्किन रियाक्सन बाँकी भएको, पर्किन रियाक्सन सकाउँ, त्यहाँबाट क्वेसन एन्सर डिस्कसन गरौँला। ल, मैले के लेखेँ यहाँ? पर्किन रियाक्सन भनेर लेखेँ। पर्किन्स रियाक्सन, पर्किन रियाक्सन भन्ने बित्तिकै तिमीहरूको दिमागमा सेट हुनु पर्यो, यो भनेको एरोमेटिक अल्डिहाइडले मात्र देखाउने रियाक्सन हो। अझ ठ्याक्कै तोकेर भन्दाखेरि बेन्जाइल डिहाइडलाई एसेटिक एनहाइड्राइडसँग रियाक्सन गरेर सिनामिक एसिड बनाउने रियाक्सनलाई नै हामीले के भनेको हुन्छौँ? पर्किन रियाक्सन भनेको हुन्छौँ। पर्किन रियाक्सनमा याद गर, मैले के लेखेँ भने C6H5CH हो। याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने? एसेटिक एनहाइड्राइडसँग रियाक्सन गर्ने। एसेटिक एनहाइड्राइड भनेको CH3CO whole 2O, यो भनेको हाम्रो एसेटिक एनहाइड्राइड हो। Reaction can be carried out in presence of sodium acetate. Sodium acetate. अब हेर, यो बेन्जाइल्डिहाइड, अगाडि लेखेको यो कम्पाउन्डको नाम के हो रे? बेन्जाल्डिहाइड हो। के हो न त? बेन्जाल्डिहाइड हो। यो बेन्जाइल डिहाइडलाई याद गर, यो बेन्जाइल डिहाइडलाई एसेटिक एनहाइड्राइडसँग रियाक्सन गरेर सिनामिक एसिड बनाउने रियाक्सनलाई हामीले के भन्ने हो? पर्किन्स रियाक्सन भन्ने हो। याद गर, यसलाई हामीले के भन्ने हो रे? पर्किन रियाक्सन भन्ने हो। यो भनेको सिनामिक एसिड हो, सिनामिक एसिड भन्छ यसलाई। यहाँबाट हाम्रो के पनि आउँछ? CH3COOH, CH3COOH। अब हेर, यसलाई हामीले के भनेको हुन्छौँ? सिनामिक, यसलाई हामीले के भनेको हुन्छौँ? सिनामिक एसिड भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे? सिनामिक एसिड भनेको हुन्छौँ। अब एकचोटि याद गर तिमीहरूले, यसको मेकानिजम मैले हेर्दा तिमीहरूलाई सिकाउनु खोजेको, मेकानिजम भन्दा पनि लेख्ने ट्रिक सिकाउन खोजेको हो। अब याद गर है, हामीले CH3CONA नै हामीले के गर्ने हो? युज गर्ने हो। कसरी प्रोडक्ट आयो भन्दाखेरि मैले यसलाई यसरी लेख्न सक्छु होला नि त। याद गर, C6H5, याद गर C6H5, मैले यसरी लेखेँ C6H5। याद गर, मैले के लेख्छु यहाँ? CH मैले के लेखेँ यहाँ? CHCOO। याद गर, मैले के लेखेँ? CO। यसलाई हामीले केसँग रियाक्सन गर्ने? Acetic anhydride. Acetic एनहाइड्राइडलाई यसरी लेख्न सक्छु होला मैले। याद गर, CH3लाई यसरी लेख्न पाउने कि नपाउने? पाउने। CH3 लेखेँ, मैले के लेखेँ? C double one O, याद गर O, मैले के लेख्छु यहाँ? C double one O, मैले यहाँ के लेखेँ? CH3 लेखेँ। के लेखेँ मैले यहाँ? CH3 लेखेँ। अब रियाक्सन यतिकै त हुँदैन, तिमीले के गर्छौ? हिट गर्छौ। अब हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्किन्छ भन त? वाटर मोलिकुल यसरी निस्क्यो। यहाँबाट तिमीले के गरिदेऊ? वाटर मोलिकुल निकालिदेऊ। यहाँबाट वाटर मोलिकुल निस्क्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? वाटर मोलिकुल निकाल्यो भने अब यहाँबाट हाम्रो के आउने भयो? C6H5, याद गर मैले के लेखेँ? CH double one हो कि हाम्रो के हुन्छ न त्यहाँ? CH, मैले के लेख्छु यहाँ? मैले फेरि यहाँ के लेखेको छु भन त यहाँ? H2 है। यसलाई यसरी थोरै गरौँ, H2 बनाऊ है। यसलाई वाटर मोलिकुल निकाल्न पर्यो, यहाँबाट वाटर मोलिकुल निकाल्न पर्यो। एकचोटि हेर है त, यहाँ मैले यसरी लेखेँ, यो वाटर मोलिकुल निकाल्ने हो। हेर त, यहाँ H2 यसरी लेख्न पाउँछु नि मैले, कि पाइँदैन? पाइन्छ नि। वाटर मोलिकुल निस्क्यो, यहाँबाट हाम्रो के निस्क्यो त? वाटर मोलिकुल निस्क्यो, वाटर मोलिकुल निस्क्यो। मैले के लेखेँ? CH लेखेँ। अब हेर, मैले यहाँ के लेखेँ? C double one O। मैले के लेख्छु यहाँ? O, C double one O। मैले के लेख्दैछु यहाँ? CH3 लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेँ। मैले के लेखेँ यहाँ? CH3 लेखेँ। अब हेर है त, अब हामीले त यस्तो प्रोडक्ट आइसके पछाडि अब हामीले के गर्छौँ? यसलाई त अब हामीले के गर्ने हो? यहाँबाट निस्केको वाटर मोलिकुल जुन छ नि, यो वाटर मोलिकुल, यो वाटर मोलिकुललाई मैले के गरेँ? यहाँ युज गरेँ। यो वाटर मोलिकुललाई अब मैले यहाँ युज गरेँ। अब यहाँबाट कम्पाउन्डलाई यसरी टुक्राइदेऊ न। यहाँबाट तिमीले के गर? कम्पाउन्डलाई यसरी टुक्राइदेऊ र यहाँबाट कम्पाउन्डलाई यसरी टुक्राइदेऊ। अक्सिजन भएकोतिर हाइड्रोजनको H plus जान्छ, कार्बन भएकोतिर के जान्छ? OH माइनस जान्छ। अब हेर त, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? C6H5 CH double bond, मैले के लेखेँ? CH, मैले के लेखेँ? CH COOH plus मैले यहाँ के लेखेँ? CH3 COOH। यहाँबाट हामीले के निकाल्यौँ? Cinnamic acid, cinnamic acid. यहाँसम्म बुझेको तिमीहरूले? यो रियाक्सन बुझ्यौ भने यस भन त, अनि त्यहाँबाट अगाडि बढ्दैछु म। यो रियाक्सन बुझ्यौ भने मात्र यस भन, यत्तिकै यस चाहिँ नभन, बुझेको भने मात्र यस भन। बिचको यो के हो? एसिटिक एनहाइड्राइड हो नि त। यो चाहिँ हाम्रो एसिटिक एनहाइड्राइड हो। यता हाम्रो एसिटिक एनहाइड्राइडको स्ट्रक्चर भइहाल्यो नि, काहीँ मिस्टेक भएर? मिस्टेक भएको छैन। यति मात्रै बुझ्ने, बेन्जाइल डिहाइडबाट सिनामिक एसिड निकाल्ने रियाक्सनलाई, बेन्जाइल डिहाइडबाट सिनामिक एसिड निकाल्ने रियाक्सनलाई हामीले के भन्यो? पर्किन रियाक्सन भन्यो। के भन्यो अरे? पर्किन रियाक्सन भन्यो। अब मैले के गरेँ? क्वेसन एन्सर डिस्कसन गराउन गएँ है त। क्वेसन एन्सर अब मैले के गर्न गएँ? डिस्कसन गराउन गएँ र क्वेसन एन्सर डिस्कसन गराउन गएँ। अब हेर, हामीले त क्वेसन नै प्र्याक्टिस गर्ने हो। अब तिमीले एन्सर भन है त, मैले ओके हेर त, मैले लेखेको छु toluene on treatment with chromyl chloride gives भनेको छ। हाम्रो एन्सर के होला भन त? हाम्रो एन्सर के होला? यो भनेको त याद गर, यो कुन रियाक्सन हो मलाई बताउन सक्छौ? मैले तिमीहरूलाई पढाएको छु नि, यो भनेको हाम्रो इटार्ड रियाक्सन हो कि होइन? यो भनेको हाम्रो के हो त? इटार्ड रियाक्सन। यो भनेको हाम्रो के हो रे? इटार्ड रियाक्सन हो। इटार्ड रियाक्सनमा हामीले के गरेको थियौँ याद छ नि होइन? इटार्ड रियाक्सनमा हामीले के गरेको थियौँ भने यो भनेको हाम्रो टलिन हो, यो भनेको हाम्रो के हो रे? टलिन हो। हेर, टलिन हो। टलिनलाई हामीले केसँग रियाक्सन गरेका थियौँ? क्रोमाइल क्लोराइडसँग रियाक्सन गरेका थियौँ। यसलाई क्रोमाइल क्लोराइडसँग रियाक्सन गर्दाखेरि क्रोमाइल क्लोराइडले याद गर यो CH3लाई केसमा कन्भर्ट गरिदिएको थियो? CHO मा कन्भर्ट गरिदिएको थियो। यो रियाक्सन भनेको तिमीले के गर्न सक्छौ? प्रिभियस लेक्चरबाट तिमीले के गर्न सक्छौ? हेर्न सक्छौ। भनेपछि अब यहाँबाट हामीले सजिलैसँग, केसको प्रिपरेसन गर्न सक्दछौँ? बेन्जाइल डिहाइडको के गर्न सक्दछौँ? प्रिपरेसन गर्न सक्दछौँ। यसमा पनि हामीलाई कन्फ्युजन नै भएन। ओके, टलिनलाई हामीले क्रोमाइल क्लोराइडसँग रियाक्सन गर्ने हो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? बेन्जाइल डिहाइड। यसमा पनि कन्फ्युजन हुने। ओके, हामीले एन्सर हेर्दा अप्सन बी होइन नि त, अप्सन सी हो एन्सर, अप्सन सीमा धस्काउने हो है त। अब हेर, अर्को क्वेसन लेखेँ मैले। अर्को क्वेसन के लेखेँ भने एसिटाल्डिहाइड, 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 याद गर, acetaldehyde reacts with acetaldehyde reacts with acetaldehyde reacts with, option A मा लेखेँ मैले electrophile only, electrophile, electrophile only. Option B मा लेखेँ nucleophile only, nucleophile only, nucleophile only. मैले लेखेँ free radical only, free radical only, free radical, free radical only, free radical only. याद गर, मैले लेखेँ both A and B. Option D मा लेखेँ मैले बोथ ए एन्ड बी। ल्याएर अब कन्फ्युजन नभइकन एन्सर स्टिक लाऊ। हाम्रो एन्सर के हो जस्तो लाग्छ मलाई बताउन सक्छ प्लिज? एसिटाल्डिहाइड रियाक्ट्स विथ भनेको छ। मैले तिमीलाई सिकाइसकेको छु नि, न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको याद गर के केसले देखाउँछ? न्युक्लियोफिलिक एडिसन रियाक्सन के केसले देखाउँछ? एउटा अल्काइल हेलाइडले देखाउँछ, एउटा अल्काइल हेलाइडले देखाउँछ। अर्को केसले देखाउँछ? अल्कोहलले देखाउँछ, अल्कोहलले देखाउँछ। अर्को केसले देखाउँछ भन त? कार्बोनाइल कम्पाउन्डले देखाउँछ। कार्बोनाइल कम्पाउन्ड भनेको के हो भन त? कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड एन्ड किटोन हो। कार्बोनाइल कम्पाउन्ड भनेको के हो भने त? एउटा अल्डिहाइड हो, अर्को किटोन हो। एउटा केसले देखाउँछ?
अल्डिहाइडले देखाउँछ, एउटा केसले देखाउँछ? अल्डिहाइडले देखाउँछ। अर्को केसले देखाउँछ? किटोनले देखाउँछ। अर्को केसले देखाउँछ? किटोनले देखाउँछ। भनेपछि याद गर, हेर त, न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको कार्बोनाइल कम्पाउन्ड लाइक एकैछिन न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको छ, एकैछिन न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको छ, भेरी गुड। न्युक्लियोफिलिक एडिसन भनेको छ। न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको मेनली एउटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ, त्यो कार्बोनाइल कम्पाउन्ड हो। मैले के सम्झिन्छु भने पढाउँदाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन सम्झिन्छु क्या। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ कसले देखाउँछ भन त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ कसले देखाउँछ? एउटा अल्काइल हेलाइडले देखाउँछ, एउटा अल्काइल हेलाइडले देखाउँछ, एउटा कसले देखाउँछ? अल्कोहलले देखाउँछ, अल्कोहलले देखाउँछ। अर्को भनेको हाम्रो कसले देखाउँछ भन त? कार्बोजाइलिक एसिड र यसको कसले देखाउँछ? डेरिभेटिभले देखाउँछ। कसले देखाउँछ? डेरिभेटिभले देखाउँछ। अब हेर त, एसिटाल्डिहाइड भनेको त अल्डिहाइड हो कि होइन? हो नि। अल्डिहाइडले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। न्युक्लियोफिलिक एडिसन रियाक्सनमा केसको युज गरिन्छ? न्युक्लियोफाइलको युज गरिन्छ। केसको युज गरिन्छ भन त? न्युक्लियोफाइलको युज गरिन्छ। त्यसो भए डाउट नै छैन, सिधै जाने हामीले एन्सर केसमा धस्काउने? न्युक्लियोफाइलमा धस्काउने। ओके, यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने यास भन। यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने के भन? यास भन। बुझ्यौ? यो क्वेसनको एन्सर बुझ्यौ भने यास भन त। म अर्को क्वेसन लेखिहाल्छु नि। ओके, अर्को मैले लेखेर अर्को क्वेसन लेखेँ मैले, the formation of cyanohydrin, the formation of cyanohydrin, the formation of, याद गर, cyanohydrin, the formation of cyanohydrin from a ketone, from a, याद गर, from a ketone, from a ketone, याद गर, from a ketone is an example of, is an example of, is an example of. Option A मा लेखेँ मैले इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। यो भनेको हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो। न्युक्लियोफिलिक एडिसन रियाक्सन, याद गर मैले के लेखेँ? Electrophilic substitution reaction, nucleophilic substitution reaction. अब हेर न, formation of cyanohydrin from the ketone भनेको छ। यो अगाडिको साइनोहाइड्रिनतिर हामी हेर्दा याद गरिराख्न परेन क्या। हामीलाई खासमा केसको रियाक्सन सोधेको हो? किटोनको रियाक्सन सोधेको नि त। हामीलाई खासमा केसको रियाक्सन सोधेको हो? किटोनको रियाक्सन सोधेको। अब हेर, किटोनको रियाक्सन सोधेको हो भने किटोनले देखाउने कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो कि होइन? हो नि त। त्यसो भए अब हामीले सिधै के गर्ने? न्युक्लियोफिलिक एडिसन रियाक्सन अप्सन बीमा हामीले के गर्ने? एन्सर दस्काइदिने। हाम्रो एन्सर के रहेछ? अप्सन बी रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब हेर, हामीलाई एक्जाममा यो लेभलको क्वेसन आउन सक्छ। अब अर्को लेखेँ, अलिकता हेर त तिमीहरूको दिमाग चाट्ने खालको क्वेसन पनि लेखेँ मैले। कुनै बेला हामीलाई यस्तो गाह्रो क्वेसन पनि आइदिन सक्छ क्या। मैले के लेखेँ भने in urotropine, in urotropine, in urotropine, in urotropine, याद गरेर मैले के लेखेँ? In urotropine the number of NN bond is, the number of NN NN bond is, NN bond is, option A मा लेखेँ मैले 6, अप्सन बी मा लेखेँ मैले 4, याद गर अप्सन 4, हेर त अप्सन बी मा लेखेँ मैले 4, अप्सन बी मा लेखेँ 4, अप्सन सी मा लेखेँ 2, अप्सन डी मा लेखेँ 0। अब मलाई बताइदेऊ हाम्रो एन्सर के होला? हाम्रो एन्सर के हो तिमीहरूले मलाई बताउनु पर्छ। यसको सोलुसन स्ट्रक्चर दिए होइन, अब स्ट्रक्चर तिमीहरू आफैले पत्ता लगाउनु पर्यो नि त।
हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? के होला हाम्रो एन्सर? तिमीहरूले मलाई के गर्नु पर्यो? यसको एन्सर बताउनु पर्यो भनेको। सक्छौ एन्सर बताउन सक्छौ तिमीहरूले? यसको एन्सर बताउन सक्छ? ओके, 4 भनेको छ। ओके, अब हो कि होइन? कसैले 4 भनेको छौ, कसैले 2 पनि भनेको छौ, कसैले 6 पनि भनेको छौ। मैले तिमीहरूलाई भनेको छु नि, मैले के पढाएको छु भने तिमीहरूलाई यदि हामीले यो फर्मल्डिहाइडलाई अमोनियासँग रियाक्सन गराउने हो भने यहाँबाट हाम्रो के आउँछ? हेक्सा मिथाइलिन, हेक्सा मिथाइलिन के आउँछ? टेट्राअमाइन आउँछ, हो कि न? हेक्सा मिथाइलिन के आउँछ? टेट्राअमाइन आउँछ। यसलाई नै हामीले के भन्यो? युरोट्रोपाइन भन्यो। यसलाई नै हामीले के भन्यो? युरोट्रोपाइन भन्यो, राइट? यसलाई नै हामीले के भन्यो? युरोट्रोपाइन भन्यो, राइट? युरोट्रोपाइन भन्यो। अब याद गर, यसमा हेर त, यसको स्ट्रक्चर हामीले जान्नुपर्ने छ। स्ट्रक्चर लेख्न एकदमै सजिलो छ, हेर है त। मैले यसको स्ट्रक्चर लेखेँ, नाइट्रोजनबाट सुरु गरेँ। नाइट्रोजनको बन्ड के हुन्छ? 3वटा हुन्छ। एउटा बन्डलाई यसरी लेखेँ, याद गर, यो नाइट्रोजनको, याद गर, नाइट्रोजनको बन्ड कतिवटा हुन्छ अरे? 3वटा हुन्छ है त। नाइट्रोजनको बन्ड कतिवटा हुन्छ? 3टा हुन्छ। ओके, नाइट्रोजनको बन्ड 3 हुन्छ। ल, यसरी लेखेँ। अब यो नाइट्रोजनको 3वटै बन्डमा CH2 टाँसिन्छ। नाइट्रोजनको 3वटै बन्डमा CH2 टाँसिन्छ। नाइट्रोजनको 3वटै बन्डमा के टाँसिन्छ? CH2 टाँसिन्छ। बुझ्यौ? अब प्रत्येक CH2 मा के हुन्छ? नाइट्रोजन टाँसिन्छ। प्रत्येक CH2 मा फेरि के हुन्छ? नाइट्रोजन टाँसिन्छ। याद गर, प्रत्येक के हुन्छ न त? प्रत्येक CH2 मा के हुन्छ न त? नाइट्रोजन टाँसिन्छ। प्रत्येक CH2 मा के हुन्छ भन त? नाइट्रोजन टाँसिन्छ, हो कि होइन? अब हेर त, नाइट्रोजन टाँसिन्छ भने मैले अब के लेखेँ? हामीलाई के गर्नुपर्ने छ? 6वटा हामीले के गर्नुपर्ने छ भने त CH2 लेख्नुपर्ने छ, 3टा लेखेँ। अब मैले के लेखेँ यहाँ? यहाँ बिचमा के लेखेँ? CH2 लेखेँ है त। मैले के लेखेँ यहाँ? यहाँ बिचमा के लेखेँ भने CH2 लेखेँ। यहाँ बिचमा मैले के लेखेँ? यहाँ CH2 लेखेँ। ल्याएर यो CH2। Okay, नाइट्रोजनको बन्ड त हामीले के गर्नुपर्ने छ? 3 बनाउनु पर्ने छ। ओके, मैले के लेखेँ? यसरी लेखेँ। हेर त, यो बन्ड के भयो? यहाँ गयो, बुझ्यो? यो बन्ड पनि के भयो? याद गर, यो बन्ड के भयो? अब यहाँ गयो एकैछिन हेर। अब हेर, प्रत्येक नाइट्रोजनमा के हुनुपर्छ भने मैले CH2 हुनुपर्छ भने मैले के लेखेँ यहाँ? CH2 लेखेँ, CH2 लेखेँ, बुझ्यो? मैले के लेखेको छु यहाँ? CH2 लेखेँ। यो नाइट्रोजनको लागि पनि मैले के लेखेँ यहाँ? CH2 लेखेँ। ल्याएर यो चाहिँ हो क्या खासमा स्ट्रक्चर। अब कतिवटा नाइट्रोजन बन्ड देख्यौ न त्यहाँ? नाइट्रोजन नाइट्रोजन बिचको बन्ड कतिवटा देख्यौ? नाइट्रोजन नाइट्रोजन बिचको बन्ड कतिवटा देख्यौ यहाँ तिमीले? अनि एन्सर हेर त, सबैले भने बिग्रिएर चाहिँ रहन्छ। अब हेर त, यो स्ट्रक्चर हामीले याद गरिराख्नु पर्दैन, क्वेसन प्र्याक्टिस गरेपछि अर्कोचोटिबाट तिमीहरूलाई थाहा हुनु पर्यो। हेर त, नाइट्रोजन नाइट्रोजन बिचको बन्ड भनेको 0 हुन्छ भने हामीले थाहा पाउनु पर्यो। नाइट्रोजन नाइट्रोजन बिचको बन्ड कति हुन्छ भनेर थाहा पाउनु पर्यो, 0 हुन्छ भनेर थाहा पाउनु पर्यो। बुझ्यौ? के हुन्छ भने हामीले थाहा पाउनु पर्यो, 0 हुन्छ भनेर थाहा पाउनु पर्यो। ओके, बुझ्यौ यो क्वेसनको एन्सर? हेर त, यो क्वेसनको एन्सर अब बुझ्यौ होइन कि बुझेको छैनौ? कति मजाले एक्सप्लेन गरिदिएँ है मैले। ल, बुझ्यौ भने यस भन, अनि म के गर्दैछु भने त अगाडि बढ्दैछु। तिमीहरूले यदि बुझेको हो भने, अब नबुझी त अगाडि बढ्ने कुरो भएन, बुझेको छ भने मात्रै म के गर्छु भने त अगाडि बढ्छु। हेर, यसमा हेर न, स्ट्रक्चर हामीले हेर त लेखेर प्र्याक्टिस गर्ने कुनै उपाय छैन, कुनै उपाय छैन। अनि हामीलाई के छ, युरोट्रोपाइनमा नाइट्रोजन नाइट्रोजनमा कतिवटा बन्ड छ, नाइट्रोजन नाइट्रोजन कतिवटा बन्ड छ भनेको छ, नाइट्रोजन नाइट्रोजनको बन्ड। अब हेर त नाइट्रोजन नाइट्रोजनको बन्ड त एउटा पनि देखेन नि, सबै यहाँ नाइट्रोजन र कार्बनको मात्रै बन्ड देखिया छ नि, होइन र? नाइट्रोजन र कार्बनको मात्रै बन्ड देखिया छ। अब बुझ्यौ? अब बुझ्यौ होला? अब बुझ्यौ है। ल अब हेर है त, अर्को क्वेसनको बारेमा के गरौँ, डिस्कसन गरौँ। अर्को क्वेसनको बारेमा के गरौँ, डिस्कसन गरौँ। अब हेर है, मैले के लेखेँ भने एउटा क्वेसन लेखेँ। ल एउटा क्वेसन के लेखेँ भने मैले एकदम इम्पोर्टेन्ट क्वेसन मात्र मैले सिलेक्सन गरेर तिमीहरूलाई सिकाउन खोज्दैछु। हाम्रो यता पछि पनि के हुन्छ, क्वाड हुन्छ है, पछि पनि के हुन्छ, क्वाड हुन्छ। कोर्स सकेपछि फेरि पनि के हुन्छ, होल च्याप्टरको के हुन्छ, हाम्रो क्वाड हुन्छ। मैले के लेखेँ, Acetone is easily oxidized with, acetone is easily oxidized with, acetone is easily oxidized with, okay, अप्सन एमा लेखेँ, अप्सन एमा लेखेँ मैले, याद गर, अप्सन एमा लेखेँ Tollens reagent, Tollens reagent, Tollens reagent. Option बीमा लेखेँ मैले Fehling solution, Fehling solution, Fehling solution. Option सीमा लेखेँ मैले, याद गर, acidic dichromate solution, acidic dichromate solution, याद गर, डाइक्रोमेट सोलुसन। अप्सन डीमा लेखेँ मैले बेनेडिक्ट सोलुसन, बेनेडिक्ट सोलुसन। अब हाम्रो एन्सर के होला? किटोनलाई अक्सिडाइज गर्ने भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टले मात्रै हो। किटोनलाई अक्सिडाइज गर्ने भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्टले मात्रै हो। Tollens reagent, Fehling solution, Benedict solution यो सबै के हो? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। यो कुनै पनि हालतमा एन्सर हुँदै होइन। हाम्रो एन्सर के? अप्सन सी हो। याद गर, डाइक्रोमेट सोलुसन भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। डाइक्रोमेट सोलुसन भनेर कसलाई भन्न खोजेको? याद गर, K2Cr2O7 potassium डाइक्रोमेटलाई भन्न खोजेको। एसिडिक मिडियम भनेको छ नि, याद गर, एसिडिक मिडियममा के गर्ने? यो रियाक्सन क्यारी आउट गर्ने भनेको। एसिटोनलाई याद गर, नर्मल कन्डिसनमा अक्सिडाइज गर्न सकिँदैन, ड्रास्टिक कन्डिसनमा मात्र अक्सिडाइज गर्न सकिन्छ। ड्रास्टिक कन्डिसनमा अक्सिडाइज गर्नको लागि स्ट्रङ अक्सिडाइजिङ एजेन्ट चाहिन्छ। के चाहिन्छ भने त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट चाहिन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। ओके, अब हेर, अर्को मैले यहाँ के लेखेँ भने, अर्को मैले यहाँ के लेखेँ भने, हेर त, क्वेसन लेखेँ मैले यहाँ। अर्को के क्वेसन लेखेँ भने मैले इन फर्मल्डिहाइड एन्ड KOH, in formaldehyde, मैले के लेखेँ? इन फर्मल्डिहाइड एन्ड, याद गर, मैले के लेखेँ? In formaldehyde and KOH, in formaldehyde and मैले के लेखेँ? KOH are treated, are, याद गर, ट्रिटेड are, मैले के लेखेँ? Are treated together, we get, याद गर, अप्सन एमा लेखेँ मैले, अप्सन एमा लेखेँ मिथेन, अप्सन एमा लेखेँ मिथेन, अप्सन बीमा लेखेँ मैले, याद गर, एसिटाइलिन, एसिटाइलिन, याद गर, अप्सन सीमा लेखेँ मैले मिथानोल, मैले के लेखेँ? मिथानोल, मिथानोल। अप्सन डीमा लेखेँ ethyl acetate, ethyl acetate, ethyl acetate. हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ please? In formaldehyde and KOH are treated together we get भनेको छ। Option A, B, C, D, which one of the following is the most appropriate option मलाई बताइदियो प्लिज। ओके, अब यसमा हेर है त, याद गर त, यो भनेको मैले के लेखेँ? फर्मल्डिहाइड लेखेँ। फर्मल्डिहाइड, यसलाई हामीले केसँग रियाक्सन गर्ने? केओएचसँग रियाक्सन गर्ने रे। अब हेर त, यहाँ अल्फा हाइड्रोजन छ? छैन। अल्फा हाइड्रोजन छैन र त्यसलाई बेससँग रियाक्सन गरेको छ भने त्यो त केसमा जान्छ भन त? क्यानिजारो रियाक्सनमा जान्छ। क्यानिजारो रियाक्सनमा के हुन्छ? एउटा मोलिक्युल रिड्युस्ड हुन्छ, एउटा मोलिक्युल रिड्युस्ड भएर अल्कोहल बन्छ, अर्को मोलिक्युल रिड्युस भएर के बन्छ? Okay, salt of carboxylic acid बन्छ। भनेपछि त हामीले के याद गर्नु पर्यो भने alpha hydrogen, no alpha hydrogen, no alpha hydrogen, alpha hydrogen नभएको अल्डिहाइडलाई, अल्फा हाइड्रोजन नभएको अल्डिहाइडलाई यदि हामीले अल्कालीसँग अर्थात् केओएचसँग के गरेको छ? ट्रिट गरेको छ भने त्यहाँबाट आउने प्रोडक्ट भनेको हाम्रो के हुन्छ? अल्कोहल र कार्बोक्सिलिक एसिड हुन्छ। त्यो भनेको हाम्रो क्यानिजारो रियाक्सन हो। याद गर, यो केबाट सोधेको क्वेसन रहेछ हामीलाई? क्यानिजारो, याद गर, क्यानिजारो रियाक्सनबाट सोधेको क्वेसन रहेछ, हो किन? हामीलाई केबाट सोधेको क्वेसन रहेछ? क्यानिजारो रियाक्सनबाट सोधेको क्वेसन रहेछ, बुझ्यौ? भनेपछि अब म हेर त, हाम्रो एन्सर के हो? मिथानोल रहेछ। हाम्रो एन्सर के रहेछ भने त मिथानोल हो, बुझ्यौ? Are correct answer is के हो? मिथानोल। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। ओके, यो क्वेसनको एन्सर पनि बुझ्यौ है। हामीलाई एक्जाममा आउने नै यस्तै यस्तै टाइपको क्वेसन आउने क्या, त्यति धेरै गाह्रो क्वेसन पनि कहाँ आउँछ र? गाह्रो क्वेसन हामीलाई त्यति धेरै आउँदैन। हेर अब हेर है त, अर्को मैले लेखेँ, हेर है त, अर्को क्वेसन के लेखेँ भने, अर्को question which does not react with Fehling solution भनेर लेखेँ मैले। Which does not react with, NaOH use गर्दा पनि हुन्छ, KOH use गर्दा पनि हुन्छ, NaOH KOH जे गर्दा पनि हुन्छ, केही फरक पर्दैन। मैले के लेखेँ? Which does not react with, which does not मैले के लेखेँ? Which does not react with Fehling solution भनेर लेखेँ। Which does not react with Fehling's, which does not react with मैले के लेखेँ? फेलिङ सोल्युसन भनेर लेखेँ। अप्सन एमा आएर, अप्सन एमा लेखेँ मैले CH3CHO CH3CHO। Option बीमा लेखेँ मैले C6 C6 H5 CHO CHO। Option सीमा लेखेँ मैले, याद गर, HCOOH। Option डीमा लेखेँ मैले, याद गर, C6H12 C6H12O6, which does not react with Fehling solution भनेर हामीलाई एक्जाममा क्वेसन सोध्यो। अब मलाई तिमीले के गर्नु पर्यो? एन्सर भन्न पर्यो। याद गर, Aromatic aldehyde, aromatic aldehyde, aromatic aldehyde, aromatic aldehyde and aromatic aldehyde and ketone, aromatic aldehyde and ketone, याद गर, do not, याद गर, मैले के लेखेँ? Do not respond, याद गर, do not react with भने मैले do not react with Fehling solution. React with मैले के लेखेँ? फेलिङ सोल्युसन, फेलिङ सोल्युसन, यो याद गर्नु पर्यो। अब यसमा हेर, एरोमेटिक अल्डिहाइड त अप्सन बीमा मात्रै छ नि, हो कि होइन? तिमीलाई लाग्ला किन यो फर्मिक एसिड एन्सर भयो जस्तो लागेन तिमीहरूलाई? फर्मिक एसिडमा हेर त HCOOH छ, HCOOH छ। एलिफ्याटिक पोर्सनमा CHO छ भने त्यसले पनि के गर्छ? रियाक्सन दिन्छ। एलिफ्याटिक पोर्सनमा, एलिफ्याटिक कम्पाउन्डमा सी हेर त ए के छ? CHO unit छ भने त्यो भनेको अल्डिहाइड ग्रुप हो, त्यसले के दिन्छ भने त फेलिङ सोल्युसनसँग रियाक्सन दिन्छ। अब हामीलाई के छ? C6H12O6 glucose हो यो भनेको। ग्लुकोजमा हेऱ्यो भने ग्लुकोज भनेको हाम्रो के हो त? CHO, CHO, मैले के लेख्छु यहाँ? CHOH को होल फोर, मैले के भने यहाँ? CH2OH। अब याद गर त, यो एलिफ्याटिक पोर्सनमा CHO छ, एलिफ्याटिक पोर्सनमा CHO छ भने त्यसले के गर्छ भने त फेलिङ सोल्युसनसँग रियाक्सन गर्ने भइहाल्यो। ओके, यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने यस भन, अनि अगाडि बढ्दैछु म। बुझ्यौ? गाह्रो क्वेसन सोध्दैन क्या हामीलाई। हेर त, पढेकै भित्रबाट क्वेसन आउने क्या, अन्तबाट त क्वेसन आउँदै आउँदैन नि। अब हेर, मैले एउटा क्वेसन लेखेर, एउटा के क्वेसन लेखेँ भने मैले यहाँ तिमीहरूलाई सजिलो होस् भनेर, okay, C6H5 C6H5 CH हो, याद गर, एन्ड मैले के लेखेँ? एन्ड मैले के लेखेँ? CH3 CH3 whole two, मैले के लेखेँ? Whole two CO can be distinguished by testing with, can be distinguished, can be distinguished, याद गर, मैले के लेखेँ? Can be distinguished by testing with, by testing with, by testing with, याद गर, मैले के लेखेँ? By testing with, अप्सन एमा लेखेँ, अप्सन एमा लेखेँ phenyl hydrazine, phenyl hydrazine, phenyl hydrazine, phenyl hydrazine, phenyl hydrazine, phenyl hydroxylamine, phenyl hydroxylamine, phenyl hydroxylamine, phenyl hydroxylamine. याद गर, Fehling solution, Fehling solution, Fehling solution. Option डीमा लेखेँ sodium bisulphite, sodium bisulphite, sodium bisulphite. Okay, हाम्रो एन्सर के होला? ए पनि भनेको छ कतिपयले, सी पनि भनेको छ। याद गर न, याद गर, हाम्रो एन्सर के होला? ओके, के होला? ओके, यहाँ बेन्जाइल डिहाइड भएछ। यो त बेन्जाइल डिहाइड होइन, बेन्जाइल डिहाइड भने त हाम्रो कुनै पनि एन्सरै नआउने भने नन अफ एबो भन्ने हो। मैले के लेखेँ? C2H5 लेखेँ। ल, मैले के लेखेँ? थोरै सच्या C2H5 हो, C2H5। Answer के हो? C2H5 हो। याद गर, अल्डिहाइड र किटोन छुट्याउनको लागि हामीले फेलिङ सोलुसन, बेनेडिक्ट सोलुसन र के गर्छौँ? टोलेन्स रिएजेन्ट युज गर्छौँ। डाउट नै छैन। हाम्रो एन्सर के हो? अप्सन सी हो। बुझ्यौ? हाम्रो एन्सर के हो? अप्सन सी हो। हाम्रो एन्सर के हो? अप्सन सी हो। अब लेखेँ मैले अर्को, हेर त, अर्को क्वेसन लेखेँ। Modification of Cannizzaro reaction is called. याद गर, मैले लेखेँ modification of Cannizzaro reaction, modification of Cannizzaro reaction, modification of Cannizzaro reaction is called, modification of Cannizzaro reaction is called, याद गर, aldol condensation reaction, aldol condensation reaction, aldol condensation reaction, aldol condensation reaction, benzoin condensation reaction, benzoin condensation reaction, benzoin condensation reaction. मलाई सुनिरहेको छ तिमीहरूले? मलाई सुनेको छ सुनेको छैनौ? बेन्जोइन कन्डेन्सेसन रियाक्सन याद गर, बेन्जोइन कन्डेन्सेसन रियाक्सन। अर्को मैले यहाँ लेखेर benzoin condensation reaction, Perkin's reaction, Perkin reaction, Perkin reaction, Perkin's reaction, Perkin reaction. अर्को मैले यहाँ लेखेँ, याद गर, ओके, टिसेनको रियाक्सन, टिसेनको रियाक्सन भनेर लेखेँ मैले, टिसेनको रियाक्सन, टिसेनको रियाक्सन। अब के हो जस्तो लाग्छ तिमीहरूलाई? के हो जस्तो लाग्छ तिमीहरूलाई? याद गर, मोडिफिकेसन अफ क्यानिजारो रियाक्सन, हाम्रो एन्सर के होला? Anyone please? Modification of Cannizzaro reaction is भन्यो, हाम्रो एन्सर के हुन्छ होला? मलाई बताउन सक्छौ? याद गर, मोडिफिकेसन अफ क्यानिजारो रियाक्सन भनेको छ भने याद गर, टिसेनको रियाक्सन हो। मोडिफिकेसन अफ क्यानिजारो रियाक्सन भनेर सोधेको छ भने हाम्रो एन्सर के हो? टिसेनको रियाक्सन हो। खासमा यो टिसेनको रियाक्सन भनेको के हो त? खासमा यो टिसेनको रियाक्सन भनेको के हो?
त्यही कुरा मैले तिमीहरूलाई के गर्न खोज्दैछु, बुझाउन खोज्दैछु। टिसेनको रियाक्सन भनेको के होला भनेर, टिसेनको रियाक्सन भनेको के होला? याद गर, अल्फा हाइड्रोजन भएको अल्डिहाइड हुन पनि सक्छ, अल्फा हाइड्रोजन नभएको अल्डिहाइड हुन पनि सक्छ। त्यसलाई हामीले के भनौँ, अल हामीले अल्डिहाइड भनौँ। अल अल्डिहाइड भनेको alpha hydrogen containing or without alpha hydrogen aldehyde भन्ने। भनेपछि सबै अल्डिहाइडलाई, यदि हामीले सबै अल्डिहाइडहरूलाई आल्मुनियम इथोअक्साइडसँग रियाक्सन गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ न त इस्टर आउँछ। त्यसलाई नै हामीले टिसेनको रियाक्सन भन्छौँ। मैले के भन्यो भने अल अल्डिहाइड भनेको, अल अल्डिहाइड भनेको के हो थाहा छ? अल अल्डिहाइड भनेको के हो न त? अल्फा हाइड्रोजन भएको अल्डिहाइड, अर्थात् विथआउट अल्फा हाइड्रोजन भएको अल्डिहाइड। याद गर, विथआउट अल्फा हाइड्रोजन भएको अल्डिहाइड, विदाउट अल्फा हाइड्रोजन भएको अल्डिहाइडलाई यदि हामीले आल्मुनियम इथोक्साइड, यो भनेको हाम्रो आल्मुनियम इथोक्साइड हो, यो भनेको हाम्रो के अरे आल्मुनियम इथोक्साइड हो, यो भनेको हाम्रो के हो आल्मुनियम इथोक्साइडसँग रियाक्सन गरेर इस्टर निकाल्ने रियाक्सनलाई, इस्टर निकाल्ने रियाक्सन हामीले टिसेनको रियाक्सन भन्छौँ। याद गर, अल्फा हाइड्रोजन अर्थात् अल अल्डिहाइडलाई हामीले केसँग रियाक्सन गर्ने, केसँग रियाक्सन गर्ने भने त आल्मुनियम इथोक्साइडसँग रियाक्सन गरेर इस्टर निकाल्ने रियाक्सनलाई, इस्टर निकाल्ने रियाक्सनलाई हामीले के भनेको हुन्छौँ भन त टिसेनको रियाक्सन भनेको हुन्छौँ। के भनेको हुन्छौँ? टिसेनको रियाक्सन भनेको हुन्छौँ। जस्तै मैले के लेखेँ भने अब हेर त क्यानिजारो रियाक्सन के हो क्या, क्यानिजारो रियाक्सन नै सम्झिने हामीले, क्यानिजारो रियाक्सन नै सम्झिने हो। जस्तै याद गर न, मैले के लेखेँ भने यो HCHO, हामीले त 2 मलिकुल्स अफ HCHO क्या, 2 मलिकुल्स अफ HCHO लाई अब हामीले केसँग रियाक्सन गर्ने भने त केसँग रियाक्सन गर्ने, केसँग रियाक्सन गर्ने, आल्मुनियम इथोअक्साइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने? आल्मुनियम इथोअक्साइडसँग के गर्ने? रियाक्सन गर्दाखेरि अब के हुन्छ? एउटा मलिकुल, याद गर, यो एउटा मलिकुल अक्सिडेसनमा जान्छ, एउटा मलिकुल केसमा जान्छ? रेडक्सनमा जान्छ। सपोज भनौँ एउटा मलिकुल अक्सिडेसनमा गयो नि, यहाँबाट हाम्रो के आउँछ? HCOOH आउँछ। अर्को मलिकुल रेडक्सनमा गयो भने के आउँछ? CH3 के आउँछ? OH आउँछ। के आउँछ? CH3OH आउँछ। हो, अब यसलाई तिमीले के गर्यौ? हिट गर्यौ भने, हिट गर्यो भने यहाँबाट के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। यहाँबाट वाटर मोलिकुल निस्क्यो भने यहाँबाट हाम्रो कस्तो प्रोडक्ट आउँछ? इस्टर भन्ने प्रोडक्ट आउँछ। यहाँबाट हाम्रो के आउँछ? HCOOCH3 आउँछ। कतिपयले त यो बुझ्या पनि छैन होला, म बुझाउँछु। मैले यसलाई यसरी लेख्न सक्छु, HCO, मैले के लेखेँ? OH लेखेँ। मैले CH3OH लाई यसरी लेख्न पाउने या नपाउने? पाउने। हेर त, यसरी हिट गर्ने बित्तिकै यहाँबाट के निस्क्यो? वाटर मोलिकुल निस्क्यो। वाटर मोलिकुल निस्क्यो भने याद गर, वाटर मोलिकुल निस्क्यो भने यहाँबाट हाम्रो के भयो? वाटर मोलिकुल निस्क्यो भने के आउँछ न त? वाटर मोलिकुल निस्क्यो। याद गर, यहाँबाट हाम्रो के निस्क्यो? वाटर मोलिकुल निस्केर, याद गर, यहाँबाट हाम्रो के निस्क्यो रे? वाटर मोलिकुल निस्क्यो भने यहाँबाट हाम्रो के आउने भयो? HCOOCH3 आयो कि आएन? हो, यसलाई नै हामीले के भन्यो? टिसेनको रियाक्सन भन्ने हो। जस्तै अर्को इक्जाम्पल पनि दिन सक्छु मैले। अर्को इक्जाम्पलमा के लेख्यो भने अल्फा हाइड्रोजन कन्टेनिङ अल्डिहाइड पनि युज गर्न सक्छौँ। Alpha hydrogen containing aldehyde use गरौँ। मैले के गरेँ यहाँ? Aluminium ethoxide, aluminium ethoxide use गरेँ। मैले के लेखेँ यहाँ? आल्मुनियम इथोक्साइड युज गरेँ। अब यहाँ त एउटा मोलिकुल अक्सिडेसनमा जान्छ, एउटा मोलिकुल अक्सिडेसनमा जान्छ, अर्को मोलिकुल रिडक्सनमा जान्छ। अर्को मोलिकुल रिडक्सनमा गर्ने, अब यहाँबाट हाम्रो के आउँछ? CH3 CH2 OH आउँछ। हो, अब यसलाई के गर्यो? हिट गर्यो भने अब यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ, वाटर मोलिकुल निस्किन्छ। अब यहाँबाट हाम्रो के आउने भएन त? अब यहाँबाट हाम्रो के आउने भयो? तिमीले त्यसलाई हेर त, यो मोलिकुललाई यसरी पनि लेख्न सक्छौ होला क्या। मैले के लेखेँ भने यहाँ CH3 COOH, याद गर, मैले के लेख्न सक्छु?
मैले के लेख्न सक्छु यहाँ? CH2 CH3 लेख्न सक्छु। अब तिमीले के गर्छौ, हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलोसँग के निस्किन्छ न त? वाटर मोलिकुल निस्किएर। यहाँबाट हाम्रो सजिलोसँग के निस्क्यो? यहाँबाट हाम्रो सजिलोसँग के निस्किन त? वाटर मोलिकुल निस्क्यो। यहाँबाट वाटर मोलिकुल निस्कियो भने याद गर, यहाँबाट हाम्रो के भयो भने त? वाटर मोलिकुल निस्क्यो, राइट? यहाँबाट हाम्रो के भयो? वाटर मोलिकुल निस्क्यो। यहाँबाट हाम्रो वाटर मोलिकुल निस्क्यो भने के आउने भयो? वाटर मोलिकुल निस्क्यो भने CH3 COO CH2 के आउने भयो? CH3 आउने भयो। मैले के लेखेँ यहाँ? CH3, याद गर, यहाँबाट हाम्रो के आउने भयो त? CH3 COO CH2 CH3। बुझ्यौ? यहाँबाट हामीले के निकाल्न सक्यौँ? इस्टर निकाल्न सक्यौँ। यहाँबाट हामीले के निकाल्न सक्यौँ? इस्टर निकाल्न सक्यौँ। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यति कुरा हामीले जुनको म्याथमा पनि याद गर्नै पर्यो। यति कुरा हामीले जुनको म्याथमा पनि के गर्नु पर्यो? याद गर्नै पर्यो। यहाँसम्म बुझेको छौ कि छैनौ? यहाँसम्म बुझेको छ भने यस भन प्लिज। यहाँसम्म मजाले बुझेको हो भने यस भन, मजाले बुझेको हो भने मात्र यस भन्ने। कतिको मजा भइरहेछ? बुझिरहेछौ भने यस भन। बुझिरहेछ है? मजाले बुझ्यौ कि अलिअलि बुझ्यौ? ओके, अब हेर है त, अब हेर त एउटा क्वेसन फेरि मैले गर्दा क्वेसन घुमाएँ, यो एमबिबिएसमा सोधेको क्वेसन मेरो दिमागमा आयो, मैले लेखिहालेँ। बेन्जाइल्डिहाइड, याद गर मैले यहाँ लेखेँ benzaldehyde can be prepared by benzaldehyde can be prepared, benzaldehyde can be, मैले के लेखेँ? Benzaldehyde can be prepared by oxidation of toluene by oxidation of toluene, oxidation of toluene by, याद गर अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ acidic KMnO4, acidic KMnO4, acidic KMnO4, याद गर पोटासियम डाइक्रोमेट K2Cr2O7, option C मा लेखेँ। CrO2 मैले के लेखेँ? CrO2 मैले के लेखेँ? Cl2 लेखेँ। अप्सन डी मा के लेखेँ मैले? अल अफ एबोभ भनेर लेखेँ। अब हाम्रो एन्सर के आउँछ? अल अफ एबोभ होला कि होइन होला? यसमा हेर है, मैले के लेखेँ भने यदि हामीले के गर्यो अल्काइल बेन्जिन हो, यो त हाम्रो के हो? अल्काइल बेन्जिन हो। यदि हामीले अल्काइल बेन्जिनलाई याद गर स्ट्रङ अक्सिडाइजिङ एजेन्टलाई KMnO4 अथवा K2Cr2O7 सँग एसिडिक मिडियममा अक्सिडाइज, एसिडिक मिडियममा के गरेछ? अक्सिडेसन गरेछ भने, एसिडिक मिडियममा अक्सिडेसन गरेछ भने, याद गर अक्सिडेसन गरेछ भने अब त्यहाँबाट हाम्रो जहिले पनि के आउँछ? ओके, बेन्जोइक एसिड आउँछ। त्यहाँबाट हाम्रो के आउँछ? बेन्जोइक एसिड आउँछ। अल त हुनै सक्दैन नि। हाम्रो एन्सर के हो भने क्रोमाइल क्लोराइड हो। तिमीहरूलाई थाहा भएन र यो भनेको त हाम्रो इटार्ड रियाक्सन होइन र, यो भनेको हाम्रो के हो त? इटार्ड रियाक्सन हो त। याद गर, यो भनेको हाम्रो के हो? इटार्ड रियाक्सन हो। This is the, मैले के लेखेँ? इटार्ड, this is the के रहेछ? इटार्ड रियाक्सन रहेछ। याद गर, this is the, मैले के लेखेँ? इटार्ड रियाक्सन भनेर लेखेँ। This is the, मैले के लेखेँ? इटार्ड रियाक्सन भनेर लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा पनि हामी कन्फ्युजन नहुने। यसलाई हामीले के भन्ने हो? इटार्ड रियाक्सन भन्ने हो। यो कुरा तिम्रो दिमागमा के हुनु पर्यो? सेट हुन पर्यो। बुझ्यौ? यो कुरा हाम्रो के हुनु पर्यो? तिम्रो दिमागमा सेट हुन पर्यो।
ओके, केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? ओके, ल हेर, अर्को एउटा क्वेसन लेखेँ, अर्को एउटा क्वेसन लेखेँ। फेरि मैले एउटा के क्वेसन लेखेँ भने मैले Fehling test is positive for, Fehling test is Fehling test is positive for, Fehling test is positive for, याद गर मैले लेखेँ एसिटाल्डिहाइड, एसिटाल्डिहाइड, एसिटाल्डिहाइड। अप्सन बीमा लेखेँ मैले, हेर त बेन्जाइल्डिहाइड, मैले के लेखेँ? बेन्जाल्डिहाइड, बेन्जाल्डिहाइड। अप्सन सीमा लेखेँ HCOOH, HCOH। Okay, याद गर मैले के लेखेँ? त्यो लेखिनँ मैले, के लेखेँ? इथर लेखेँ। किन हामीले हेर त अरू स्ट्रक्चर बनाउने इथर लेखेँ। अर्को मैले यहाँ के लेखेँ? अल्कोहल भनेर लेखेँ। ल, अल्कोहल भनेर लेखेँ। मलाई बताउन सक्छौ हाम्रो एन्सर के होला? फेलिङ टेस्ट, फेलिङ टेस्ट भनेको त के हो? अल्डिहाइडले मात्रै दिने हो। हेर त, फेलिङ टेस्ट र बेनेडिक्ट सोलुसन भनेको, फेलिङ टेस्ट र बेनेडिक्ट टेस्ट भनेको हाम्रो एलिफेटिक अल्डिहाइडले मात्र दिन्छ, given only by aliphatic aldehyde. याद गर, ओन्ली गिभन बाई, याद गर, only applicable, only applicable for aliphatic, मैले के लेखेँ? For aliphatic, for aliphatic aldehyde, for aliphatic aldehyde. यो याद गर्नु पर्यो। Which is more reactive towards nucleophilic addition reaction भनेर लेखेँ मैले यहाँ। Which is more reactive, which is more reactive towards nucleophilic addition reaction. Option A मा HCHO, option B मा CH3CHO, option C मा याद गर मैले के लेखेँ? अप्सन C मा मैले के लेखेँ भने याद गर C6H5CHO, option D मा लेखेँ मैले C6H5CO CH3। हामीलाई थाहा छ, मैले तिमीलाई पढाइसकेको छु अलरेडी, प्रिभियस भिडियो हेर्न सक्छौ। न्युक्लियोफिलिक एडिसन रियाक्सनमा जहिले पनि के हुन्छ? अल्डिहाइड, जहिले पनि के हुन्छ? Aldehyde is more reactive than, aldehyde is more reactive than के हुन्छ? किटोन हुन्छ। याद गर, हामीले अल्डिहाइड अल्डिहाइड छ भने चाहिँ के हुन्छ थाहा छ? Aliphatic aldehyde is, aliphatic aldehyde, aliphatic aldehyde is, याद गर, more reactive than aromatic, aromatic aldehyde, aromatic aldehyde. याद गर, एरोमेटिक अल्डिहाइड। अब हामीले याद गर, हामीले एन्सर अप्सन एमा टिक लाउन पायौँ। अनि याद गर त तिमीले, हामीले अर्डरै हेऱ्यो भने पनि के हुन्छ? ABCD अर्डरै मिलिराखेको छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। त्यति धेरै गाह्रो क्वेसनहरू सोध्दैन, यहाँ पढाएको जति मात्रै पढ्यो भने पनि तिमीहरूलाई इनफ होइन, के हुन्छ न त मोर देन इनफ हुन्छ। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन, अनि अर्को लेक्चरमा तिमीहरूले के पढ्ने तिमीहरूले मलाई मेसेज गर। अर्ग्यानिक नै सकाउने हो कि इनअर्ग्यानिक पढ्ने हो? बी हेर त, बी होइन। हाम्रो हेर त सबभन्दा सुरुमा हेर त, सबभन्दा सिएचओमा जति सानो ग्रुप टाँसिएको छ त्यति नै हाइली रियाक्टिभ हुन्छ। सिएचओमा जति सानो टाँसिएको छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? हाइली के हुन्छ? रियाक्टिभ हुन्छ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। हाम्रो के हुन्छ भने हेर त, यो सबै कोर्स अलिकति चाँडै सकाएर हामीले के गर्नेछौँ? फेरि होल कर्ड फेरि के गर्नेछौँ? कर्ड प्लस हामीले के गर्नेछौँ? रिभिजन गर्नेछौँ है त। Okay, thank class. Have a good time. Stay safe. Bye bye. Bye bye to all.